So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा भइसक्यो होला है। यो भिडियोमा चाहिँ हामी बेसिकली स्पोर्ट्सको बारेमा कुरा गर्छौँ है। बेसिकली हुन्छ नि, यो तिम्रो फुटबल म्याचहरू हुन्छ, तिम्रो क्रिकेट म्याचहरू, यिनीहरू सबै स्पोर्ट्स क्या जेनरली क्या। अनि त्यसको बारेमा कुरा गर्छौँ। अनि I personally think that it's a massive fucking waste of time क्या। र सुन्दाखेरि चाहिँ एकदम बोल्ड स्टेटमेन्ट लाग्ला, सुन्दाखेरि एकदम रिस उठ्ला तिमीलाई होइन। जे भए पनि मेरो ओपिनियनमा चाहिँ यही हो जस्तो लाग्छ क्या। किनकि होइन धेरै रिजनहरू छ क्या। फर्स्ट अफ अल के हो भन्दाखेरि तिमी फुटबल फ्यान हो भने तिमीलाई थाहा छ प्रोभाब्ली होइन, यो डिबेटहरू क्या, को राम्रो, मेस्सी राम्रो कि रोनाल्डो राम्रो हुन्छ नि, यिनीहरू कुराहरू, हाल्यान्ड राम्रो कि एम्बापे राम्रो, यस्तो कुराहरू क्या। यस्तो कुराहरू चाहिँ एकदम चाइल्डिस जस्तो लाग्छ क्या मलाई। यस्तो कुरा चाहिँ एकदम धेरै इमेच्योर जस्तो लाग्छ, एकदम धेरै अरू आफूलाई फाइदा नहुने कुरा जस्तो लाग्छ। अनि आफै सोच न होइन, यदि तिमीलाई होइन तिम्रो लाइफलाई बेनिफिट गर्दैन यस्तो कुराहरूले, जे जस्तो भए पनि उनीहरूले जति नै फेम पाए पनि, सपोज तिम्रो फेभरेट एम्बापे हो होइन, अनि त्यसले जति फेम पाए पनि, जति रेकर्ड हिट गरे पनि तिमीलाई केही आफ्नो पर्सनली केही हुन्छ नि बेनिफिट हुँदैन क्या, आफूलाई केही फाइदा हुँदैन आफ्नो रियल लाइफमा क्या। त्यो चाहिँ उसलाई मात्रै फाइदा हुन्छ र तिमीलाई सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ क्या। मलाई लाग्छ कि होइन कति मान्छेहरू यो फुटबलदेखि लिएर यो थुप्रै त्यो भेरियस स्पोर्ट्सहरू हेरेर उनीहरूले आफ्नो हुन्छ नि इच हुन्छ नि, आफूभित्रको हुन्छ नि, भित्रको इचलाई सेटिस्फाई गर्नको लागि त्यस्तो गरे जस्तो लाग्छ क्या। मतलब आफू उनीहरूले होइन सपोज त्यो उनीहरूको फेभरेट प्लेयरहरूले राम्रो गर्यो, केही गोलहरू हान्यो भने मलाई लाग्छ कि उनीहरूले सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ क्या, उनीहरूलाई डोपामिन मात्रै स्पाइक गर्छ क्या, उनीहरूलाई लाग्छ कि उनीहरूले अकम्प्लिस गर्यो केही कुराहरू, तर रियालिटीमा हुँदैन, उनीहरूले खाक अकम्प्लिस गरे हुँदैन, उनीहरूले सिर्फ कन्ज्युम मात्रै गरे हुन्छ। रियल अकम्प्लिसमेन्ट त्यो उनीहरू अरू प्लेयरहरूले गरे हुन्छ होइन। अनि I get that है, हुन्छ नि आफ्नो सबैजना आफआफ्नो बारेमा मात्रै सोच्दैन, उनीहरूलाई फेभरेट प्लेयरहरू नि हुन्छ, फेभरेट मान्छेहरू हुन्छ, अनि जेन्युनली स्पोर्ट्समा हुन्छ नि इन्भेस्टेड छ उनीहरू इमोसनली वाइज, यस्तो कुराहरू म बुझ्छु क्या। किनकि होइन म पनि पहिला यस्तै कुराहरू, म नि हुन्छ नि मेसीको फ्यान हो क्या पर्सनली होइन, तर मलाई अहिले त I don't fucking care क्या, जुनसुकैको फ्यान होस् क्या, तर मलाई हुन्छ नि मेसी मन पर्थ्यो पहिला होइन, अनि रोनाल्डोलाई एकदम हेट गर्थेँ, I don't know why क्या। कति मान्छेहरूलाई यस्तै छ क्या, उनीहरूलाई थाहा नै छैन कि उनीहरूले किन हेट गर्छ भनेर, रोनाल्डोको फ्यानहरूले मेसीको फ्यानहरूलाई किन हेट गर्छ भनेर थाहा नै छैन, हेट गर्ने ट्रेन्ड छ क्या हुन्छ नि। अनि यो चाहिँ एकदम स्टुपिड हो क्या, किनकि यसले मेरो पर्सनल्ली मेरो लाइफलाई बेनिफिटै गर्दैन भने म किन यस्तो सोच्नु क्या। म त्यसै सोच्थेँ पहिला हुन्छ नि, मेसीको फ्यान हो भनेर कसले रोनाल्डो राम्रो हो भने मेसी एकदम नराम्रो खेल्छ भन्यो भने म रिसाएर पुरै कुट्न जान्थेँ या एकदम धेरै आर्ग्यु मात्रै गरेर बस्थेँ क्या। अनि अहिले म यस्तो पोइन्ट अफ लाइफमा छु कि म यसो मजाले सोच्यो भने अरे यो के भएको यो भनेर आफूलाई एकदम इम्बेरेसमेन्ट फिल हुन्छ क्या। अनि यो पोजिसनमा अझै पनि कति मान्छेहरू अड्किरहेको छ क्या यो फेजमा हुन्छ नि, उनीहरू होइन 30-35 वर्ष भइसक्यो त्यही पनि अझै पनि यही फुटबलको हुन्छ नि, फुटबल या तिम्रो हुन्छ नि क्रिकेट म्याचै होस् न, यिनीहरू कुराहरूमा अड्किरहेको छ क्या। उनीहरूलाई अझै लाग्छ कि यो प्लेयर राम्रो, यो राम्रो, यो टिमलाई सपोर्ट गर्छु, अरूले त्यो टिमलाई नराम्रो भन्यो भने त्योसँग गएर बाझ्ने ओर्ने यो कुराहरू गर्छ क्या। अनि यसले चाहिँ मलाई लाग्छ it will keep you immature and childish क्या हुन्छ नि, एकदम धेरै इफेक्ट गर्छ जस्तो लाग्छ क्या। तिम्रो हुन्छ नि थिङ्किङ प्याटर्नै एकदम धेरै चाइल्ड जस्तो हुन्छ क्या, बच्चा जस्तो हुन्छ क्या, बुझ्यो नि। प्रायः जस्तो होइन अस्तितिर नि क्या फुटबल मात्रै नभनौँ है, अस्ति नेपालमा होइन यो एनपिएल भन्ने आएको थियो नि त ट्रेन्ड। अनि म I remember कि I was working in a factory है, and they all the people in my factory were really crazy about this क्या हुन्छ नि। यो न्युज एकदम धेरै पपुलर भएको थियो, उनीहरू एनपिएलमा एकदम धेरै इन्भेस्टेड थियो क्या, उनीहरू एकदम धेरै क्रिकेट म्याचको मात्रै कुरा गर्थ्यो क्या आफ्नो काम गर्नुको सट्टा क्या। अनि म उनीहरूलाई जज गर्न बसेँ होइन है, जे भयो नि it got me thinking क्या, अरे यस्तो भयो उस्तो भयो जे भए पनि यसले तिमीलाई चाहिँ के हासिल गर्यो क्या।
हुन्छ नि, तिम्रो काठमाडौँले जित्यो या चितवनको के अरे त्यो के के चितवन राइडर्स कि के जे पायो त्यही त्यस्तो नामहरूले ऊ त्यो टिमले जित्यो होइन, त्यो टिमलाई तिमीले सपोर्ट गर्छ, ठिक छ, तर तिमीले पाउन चाहिँ के पायो क्या आफ्नो लाइफबाट क्या हुन्छ नि, आफ्नो लाइफमा पर्सनली के फाइदा भयो, त्यो क्वेसन रेज भइरहेको थियो क्या मेरो मनमा। अनि मैले आफैलाई सोधेँ क्या, किन यस्तो भएको, यस्तै कुराहरूले मान्छेलाई होल्ड ब्याक गर्छ जस्तो लाग्यो क्या। म पनि गिल्टी छु क्या, म पनि एकदम धेरै हुन्छ नि यो कुरामा एकदम धेरै सिरियस भएर म नि सबै कुरा राइट गर्ने भन्ने छैन है। म पनि यो कुरामा अलिक गिल्टी नै छु। म पनि कुनै कुनै यस्तै हुन्छ त्यो हुन्छ नि। म पहिला पहिला अझ यो स्पोर्ट्सको कुरा नगरिकन हुन्छ नि टिभी हेर्थेँ होइन, यो तारक मेहताका उल्टा चस्मा यिनीहरू हेर्दै बस्थेँ होइन। अनि यसले मलाई केही आफ्नो लाइफमा हुन्छ नि बेनिफिट चाहिँ गर्दैन थियो, त्यही पनि मलाई हुन्छ नि सेन्स अफ हुन्छ नि इन्जोयमेन्टहरूको लागि हेर्थेँ क्या। तर यो स्पोर्ट्स चाहिँ अलि डिफ्रेन्ट छ क्या, इन्टरटेनमेन्ट त इन्टरटेनमेन्ट हो, तर यसले चाहिँ हुन्छ नि अकम्प्लिसमेन्ट हासिल गरेको जस्तो दिन्छ क्या तिमीलाई हुन्छ नि। तिमीलाई होइन, मैले अघि भने जस्तो तिम्रो फेभरेट टिम या प्लेयरले जित्यो भने तिम्रो माइन्डले सोच्छ कि तिमी आफैले जितेको भनेर। अनि यसले गरेर तिमीले हार्डवर्कै गर्दैन क्या। कति मान्छेहरू यही कुरामा त्यही भएर अड्किरहेछ। एउटा स्टोरी छ है, तिम्रो यो रोमको एम्पेररलाई होइन, एन्सियन्ट टाइममा एकदम धेरै पावरफुल थियो क्या। अनि रोममा चाहिँ यस्तो सोधेको थियो क्या रोमको एम्पेररलाई, रोमको एम्पेररले भनेको थियो कि हुन्छ नि यदि तिमी कुनै मान्छेलाई एकदम हुन्छ नि बेवकुफ बनाएर राख्न चाहन्छौ भने के गर भन्दाखेरि यस्तै यो स्टेडियमहरू बिल्डअप गर, अनि त्यसपछि उनीहरूलाई ब्रेडहरू देऊ भनेर भनेको छ क्या। मतलब खान पायो र यो स्टेडियमहरूमा गएर हेर्न पायो भने उनीहरूलाई इन्जोयमेन्ट हुन्छ, अनि उनीहरूलाई केही चाहिँदैन क्या। मान्छेहरूलाई हुन्छ नि एउटै लेभलमा राख्नु छ भने यो गर्दा हुन्छ भनेर भनेको थियो क्या। किनकि उति बेला होइन रोममा हुन्छ नि ठुल्ठुलो ग्ल्याडिएटरको लागि ठुल्ठुलो ग्ल्याडिएटर हलहरू बनाउँथे क्या, यही कुराहरू गर्नको लागि। तिमीले ग्ल्याडिएटर मुभी हेरेको छ कि छैन होइन, ग्ल्याडिएटर हल जहाँ कि त्यो ग्ल्याडिएटरहरू एकअर्कालाई मार्ने ओर्ने क्या, त्यस्तो खालको क्या फाइटिङवाला हल क्या ग्ल्याडिएटर। अनि त्यो ग्ल्याडिएटर हलहरू बनाउँथे होइन। अनि यस्तै गरेर अनि मान्छेहरू त्यहाँको बिग्रेको हो क्या। अनि एम्पेरर तिम्रो त्यो हुन्छ नि तिम्रो त्यो इम्पायरै खस्यो क्या, इम्पायरै फल भयो क्या। अनि यस्तो कुरामा चाहिँ मान्छेहरू यसले गरेर विक भयो क्या। यस्तो कुराहरूले मान्छेहरूलाई एकदम कमजोर बनायो, किनकि रोम भनेको पहिलाको एकदम धेरै खतरा खालको एकदम डोमिनेन्ट किङडम हो क्या। तर उनीहरूको डिक्लाइन भयो क्या, उनीहरूको एम्पेररै पुरै हुन्छ नि फल भयो क्या। अनि यो कुरामा चाहिँ यो सेन्समा चाहिँ हिस्ट्रीले नि भन्छ क्या हुन्छ नि यो कुराहरू राम्रो होइन, यो स्टेडियम यो हुन्छ नि तिम्रो फुटबलहरू स्पोर्ट्सहरू जेनरली क्या स्पोर्ट्सहरू। त्यही भएर म पर्सनली अहिले धेरै स्पोर्ट्स हेर्दिनँ क्या, म हेर्दै हेर्दिनँ इनफ्याक्ट हुन्छ नि। कुनै कुनै बेला युएफसीहरू हेर्छु होइन, त्यही पनि यो चाहिँ मलाई हुन्छ नि त्यो अकम्प्लिसमेन्ट भन्दा नि यो टेक्निकहरू एकदम मनपर्छ क्या। यो भने एकदम मास्कुलिन सिट हो क्या, यो एकदम आफूलाई खतरा लाग्ने चिज हो। Don't get me wrong है, यो तिम्रो फुटबल पनि होला है, फुटबल पनि तिमीलाई हेऱ्यो भने एकदम जोस जागर आउला, त्यही पनि होइन त्यो हुन्छ नि त्यो फुटबल एक्सट्रिममा लग्छ क्या मान्छेहरूले। त्यो आफूले मन परेको प्लेयरको पुरै जर्सी लाएर हुन्छ नि, मेस्सी रोनाल्डोको जर्सी लाएर उनीहरू जसरी उनीहरूलाई हुन्छ नि आफ्नो आइडल बनाएर उनीहरू जस्तै बन्न चाहने क्या, त्यो जर्सी लाएर क्या हुन्छ नि त्यस्तै टाइपको पोजिङहरू दिँदै फुटबल खेल्ने क्या। अनि यो चाहिँ एकदम चाइल्डिस सुनिन्छ क्या तिमीलाई, तिमी अग्री गर्छौ कि गर्दैन, तर म आफ्नो स्टेटमेन्टमा 100% अग्री गर्छु कि यो एकदम चाइल्डिस सुनिन्छ क्या। तिमी अरू प्लेयर बन्न खोजिरहेछौ, अरू मान्छे बनिरहेछौ, अनि तिमी यो हुन्छ नि त्यस्तै एक्ट गर्न थाल्छौ, अनि त्यसपछि उनीहरूलाई एकदम भगवान् मानेर आफ्नो ढाडको पछाडि नाम लेखेको वाला त्यस्तो लुगाहरू लाउनु त्यो एकदम एकदम राम्रो होइन जस्तो लाग्छ क्या। त्यो बच्चाहरूले गर्छ जस्तो लाग्छ क्या। पोकेमनको हुन्छ नि, पोकेमनको ड्रेसअपहरू, बेन्टेनहरूको जिन्सको प्यान्टहरू यस्तो कुराहरू बच्चाहरूले लाउँछ क्या। किन तिमी ठुलो मान्छे छौ, तिमी हुन्छ नि बिहे गरिसक्यौ, त्यही पनि अझै तिमी मेस्सी रोनाल्डो भन्दै उफ्रिन्छौ क्या तिमी होइन।
कुनै इन्टरनेटमा मान्छेले भन्छ कि रोनाल्डो राम्रो छ भन्यो भने, किन रोनाल्डो राम्रो छ, मेसीले वर्ल्ड कप जितेको छ ह्याँ हुँ भनेर चम्किँदै तिमी डिबेट गर्छौ क्या। अनि दिनभरि डिबेट गर्दै बस्छौ कमेन्ट सेक्सनमा हुन्छ नि, यस्तो कुराहरू क्या। अनि यस्तै कुराहरूले मान्छेलाई होल्ड ब्याक गरिरहेको छ जस्तो लाग्छ क्या। अनि त्यही भएर पर्सनल्ली म हेर्दिनँ क्या यो स्पोर्ट्सहरू। That's the reason why I think it's the waste of time क्या। तिम्रो त्यो वुमेन्स फुटबल होस् न, नेप्लिज अस्ति नैतिर यही क्रिकेटपछि यो फुटबलको नि आएको थियो यो केटीहरूको हुन्छ नि। र म भन्न चाहदिनँ कि यो भने नराम्रो हो है। अभियसली तिमी होइन नेपाली हो है, नेपाली भएर नेपाली टिमलाई सपोर्ट गर्नुपर्छ, स्पोर्ट्सहरूलाई सपोर्ट गर्नुपर्छ, I get that क्या। तर यसले त्यति आफ्नो लाइफमा फाइदा हुँदैन भने किन गर्ने क्या? मान्छेहरू होइन एकदम धेरै क्या, उनीहरूको होइन टाउकोमाथि एकदम धेरै ऋण हुन्छ, कति लाखको ऋण हुन्छ, तर उनीहरू यस्तो कुराहरूमा हेर्दै आफूलाई एकदम धेरै खतरा ठान्दै ठान्छ क्या। अनि त्यसपछि अनि उनीहरूको लाइफमा एक्चुअलीमा केही फाइदा गरे हुँदैन क्या। कति मान्छेहरू त्यही थियो है, मैले काम गरेको ठाउँमा नि यस्तै थियो, उनीहरू यस्तै साम्बाहरूको कुरा गर्दै बस्थ्यो, यो एनपिएलको कुरा गर्दै बस्थ्यो। अनि यसले गरेर केही उयो हुँदैन जस्तो लाग्छ क्या। आफ्नो लाइफमा त्यति धेरै हुन्छ नि राम्रो इम्प्याक्ट पार्दैन, त्यति फाइदा गर्दैन आफूलाई भने किन यो कुरालाई एकदम बढुवा दिने के? अनि यो सो मिडियाले गरेर नै मान्छेहरू एकदम धेरै यो कुराहरूमा हेभिली इन्भेस्टेड हुन्छ। अनि त्यसपछि they end up wasting their time क्या। अनि यो मान्छेहरूले एडमिट गर्न चाहँदैन। एडमिट गर्नुभन्दा फेरि पनि मान्छेहरू कति अवेरै छैन क्या यो कुराको, किनकि होइन यो सोसल मिडियादेखि लिएर यिनीहरूले हुन्छ नि मास मिडियाले यति धेरै ब्रेन वास गरिसक्यो कि मान्छेहरूको दिमागमा हुन्छ नि यति धेरै यस्तो कुराहरू स्पोर्ट्स न्युजहरूले ठुसिसक्यो कि उनीहरूले लजिकली सोच्दै सोच्दैन क्या, के मलाई आफ्नो लाइफमा यसले इम्प्याक्ट गरिरहेछ कि यसले मलाई केही फाइदा ल्याइरहेछ, फाइदा ल्याइरहेको छैन भने म किन हेर्नु भनेर हुन्छ नि, किन यति धेरै आफ्नो टाइम एफोर्टहरू किन इन्भेस्ट गर्नु भनेर यो कुराहरू सोच्दैन क्या। अनि त्यसपछि पछि गएर अनि त्यसपछि यही हो, उनीहरूले होल्ड ब्याक गर्छ। अनि यो पछि गएर उनीहरूलाई एकदम धेरै ठुलो इस्यु बनाउँछ क्या यसले। अनि त्यसपछि यस्तो कुराले गरेर अनि टाइम मात्रै वेस्ट हुन्छ। अनि यो भिडियो चाहिँ त्यसकै बारेमा है।